छोरी यता हेर। राधा कृष्ण। के छ छोरी?
ए अघिसम्म चाहिँ चाहिएको थियो राधा कृष्ण उचाली उचाली हाल्नुभयो, अब घर जाने है होइन?
ठिक छ?
ए अब लैजा त्यो छोरीलाई हालभित्र होइन। ए अघिसम्म चाहिएको थियो र आफै हालेको थिएँ, अब चाहिँ त्यो छोरीलाई भन्ने हेप्ने होइन मलाई।
पुरै
होइन त्यो छोरीलाई हालेर
दाइ आराम एकछिन छ।
अघिसम्म
ठिक छ दाइ।
म मेरो छोरा मसँग लैजान्छु भएर
यो खासमा अब निस्किने आज जय कृष्ण अष्टमीको उपलक्ष्यमा त्रिपुरेश्वर शिव मन्दिरबाट चाहिँ
राधा रमण हरि कृष्ण बोलो, भित्र जानु पाउँदैन होला है।
किन जान पाइँदैन?
गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि श्री कृष्ण बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि श्री कृष्ण बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि श्री कृष्ण बोलो,
धेरै हिँड्यो आइलैलीबाट घुमेर हो।
गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि श्री कृष्ण बोलो,
आज पुरै फर्ममा, आज फर्ममा रञ्जन दाइ।
राधा रमण हरि
गोविन्द बोल हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि श्री कृष्ण बोलो,
राधा रमण हरि श्री कृष्ण बोलो।
बोलिए सच्चिदानंद भगवान को, भीमसेन थान मंदिर को, श्री त्रिपुरेश्वर महादेव भगवान को, नेपाल आमा को, गौ माता को।
जय।
घट्छ कि भन्ने आशा लाग्छ। आज एक दिन घट्छ।
ए घटिसक्यो छ
गोविन्द बोलो हरि गोपाल बो, तपाईँको घट्यो घट्नु त। राधे राधे।
अब।
राधे राधे।
म एकाउन्टेन्ट हो।
एकाउन्टेन्ट तपाईँ हो?
लास्ट गर्मीले मर्ला तिमी।
ए यताबाट, ए यताबाट,
अब यताबाट कहाँ जाने?
यहीँबाट।
यताबाट गयो भने
हजुर।
आराम हुन्छ नि।
के हो क्यामेरा?
यो चाहिँ यो क्यामेरा दाइ।
ए ल धन्यवाद। मन्दिरलाई बनाएर हाम्रो चाहिँ
आज कृष्ण जन्माष्टमी, त्यसको उसमाका लागि चाहिँ हाम्रो त्रिपुरेश्वर मन्दिरले चाहिँ राधा कृष्ण सहितको के भन्छन् यसलाई दाजु, र्याली भजन कीर्तन गर्दै निकाल्नु भएको छ।
र्याली भजन कीर्तन गर्दै
त्यही प्रसङ्ग म पनि बिचमा जोडिएको छु क्याप्चर गर्नलाई है। उहाँ चाहिँ हाम्रो राधाको बुवा,
राधाको बुवा,
राधाको बुवाको नाम चाहिँ के रहेछ त खासमा? रञ्जन होइन?
राधाको बुवा भन्थ्यो म, मेरो नाम थाहा
राधाको बुवाको नाम रञ्जन।
छैन।
किन
राधाको बुवा
होइन? हाम्रो राधाको त अहिलेको राधाको त बुवा रञ्जन कसरी?
त्यो पनि मेरो कालीमा मजाक गर्नु भन्ने आउनु मान्छेसँग मजाक गर्नु
कस्तो मजाको। अहिले राधाको बुवा रञ्जन होइन नि त अनि अहिले
अहिले नै पहिले राधाको बा पहिले गर्नु हुँदैन।
को हो त नि?
डिम्पलको बाबु राधा हुन्छ पहिलो कुरो।
अहिले त छोरी राधा बनाएको छ नि,
छोरी मेरो छोरीको नाम राधा होइन नि त, मेरो छोरीको नाम त डिम्पल अर्याल, उसको बुवा पो म त, राधाको बुवा त म छोरी हो त, मेरो छोरीको म भएको त राधाको बाबा भनेको मिल्यो मलाई।
मिल्यो अहिलेको लागि।
कन्टेन्ट क्रिएटर भयो नि भनेदेखि अब कृष्णको बा पर्दी भन्ने के बात गर्छु यार।
ए प्रदीप दाइको छोरो हो?
छोरी
छोरी हो। ए
मिलेन नि त्यो, गलत गलत तिम्रो अर्थ लगायो होइन।
मिलेन दाइ,
तिमी ठिक छ
म फेल भएँ नि त।
फेल भयो, तिमी पुरै फेल। 10मा 2 मार्क्स पायो तिमीले।
2 मार्क्स पनि किन दिए त नि, अझ कम दिनुपर्छ त नि।
राधा र कृष्ण त नाम मिलायो नि त। गर्मीले मर्ने बेला भइसक्यो यार, बिहानदेखि हिँडेको होइन,
भान्जाले भन्दै थिए मामा त दाइ
बिहानबाट हो नि त। मैले हिजो भनेर त म भ्याउँदिनँ भनेर।
त्यहाँ जाउँ हिँड्नु त्यहाँ अगाडि राधाको बाबा रञ्जन।
गाइज आशीर्वाद लिन आउनु ल मसँग।
आशीर्वाद त छोरीसँग लिन आउने होला त, बाबाको नाम त अन्जन छ नि।
भगवान्को बा महाभगवान होइन, भगवान् जन्मदिन मान्छे हो यार म, सानो मान्छे हो म। मेरो अवसर भयो यहाँ ल्याएर।
यति पनि गाह्रो भयो, यता आउनु यता।
राजा भगवान् किरा
ए
बोलिए सच्चिदानन्द भगवानको, जाऊ जाऊ भगवानको, राधा रानीको।
गयो भने चल्दो रहेछ त।
कसले खान्छ? ल खाऊ, ल भोक लाग्यो खाऊ, ल खाऊ, ल खाऊ, बाँडेर खाऊ।
रोक्नु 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 रोक्नु।
ए नानी,
ए यता ल एउटा फोटो बनाएर यतातिर ल।
बोलिए राधा कृष्ण भगवानको, बोलिए कृष्ण भगवानको, सच्चिदानन्द भगवानको।
जय भन। यस्ता कृष्णजी, रुनी कृष्णजी पनि हुन्छ।
नमस्कार।
लाँदैनौँ नि हामी, नातिलाई कहाँ लान्छौँ त नि, हामी लाँदैनौँ नि। जय भन्नु कृष्ण भगवानको।
जय।
कालीको मन्दिर घुमाएर
ए रोक्नु जान्दिनँ।
जान्दिनँ।
श्री कृष्ण गोविन्द माधव।
त्यही त हाम्रो गएकोमा।
यो चाहिँ हाम्रो श्री त्रिपुरेश्वर शिव मन्दिर हो। यसको स्थापना 2029 सालमा भयो है। अनि यहीँबाट आज अघिको सो राधा कृष्णको र्याली छ, यहीँदेखि निकालिए हो। यो चाहिँ टोटल्ली मन्दिर हो भने यो चाहिँ स्टोर रुम हो। हाई, यहाँ चाहिँ पूजाआजा भइरहेछ। मेन मन्दिर चाहिँ भ्लग। यो चाहिँ स्पेसली के अरे भजन कीर्तन गर्ने ठाउँ होइन हो? अरू के छ भनिदिनु न, दुई चार शब्द बोलिदिनु त दाइ।
म अहिले ध्यानमा छु, म ध्यानमा छु अहिले।
राधे राधे दाइ। ध्यानमा हो? के के ध्यान गरियो बसेर?
म कृष्णजी राधाको बारेमा सोच्दैछु।
के के सोच्दै हुनुहुन्छ?
कहाँ भन्छु सोचेको कुरा
भन्न मिल्दैन है। कृष्ण हजुर। ए हाँस्दै मुस्कान हेर्नु न, मुस्कान पासाको मुस्कान। ठिक छ। राधालाई निकाल्नु पर्ला त।
गोविन्द बोलो हरे गोपाल।
हजुर।
को अर्को?
बिस्तारै बिस्तारै बिस्तारै।
बाबु यो समाउ न आमा।
हे कृष्ण मुरारी त्रिपुरेश सवारी।
दाइ मैले चाहिँ म कहाँ अगाडि जान्छु दाइ।
यहाँ राधाकृष्ण आज हामी श्री त्रिपुरेश्वर शिव मन्दिरको
रात भोलि न भोलि चाहिँ हजुर।
आयोजनामा यो श्री कृष्ण जन्माष्टमी भव्य रूपमा मनाउँदैछौँ। त्यसै क्रममा हामीले बिहानदेखिको अहिलेसम्म रथ यात्रा गर्दैछौँ। आज भने हामी केही क्षणमै आजको रथ यात्राको कार्यक्रम विसर्जन गर्नेछौँ र पुनः राति भजन कीर्तनको कार्यक्रम र बत्ती बाल्ने कार्यक्रम पनि हुने म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
श्री कृष्ण मुरारी।
भयो कसो ल हुन्छ।
बोलिए त्रिपुरेश्वर महादेवको,
जय।
पश्चिम काली माताको, राधा कृष्ण भगवानको, नेपाल पशुपतिनाथको, चारै वेदहरूको, सम्पूर्ण तीर्थहरूको, गौ माताको, आजको आनन्दको, श्रद्धालु भक्तजनहरूको।
सरले बनाउनु भयो।
कोषाध्यक्ष
राधे राधे।
सम्पूर्णमा नमस्कार। आज हामी श्री कृष्ण जन्माष्टमीको दिन यस श्री त्रिपुरेश्वर शिव मन्दिरको आयोजनामा बिहानैदेखि हामी करिब 8 बजीदेखि रथयात्रा गरेर हाम्रो पुनर्वास नगरपालिका वडा नम्बर 3 स्थित राधाकृष्ण मन्दिर, त्यसै गरी ओम शान्तिको ब्रह्मकुमारी विश्वविद्यालय, त्यसै गरी नागेश्वर शिव मन्दिर, त्यसै गरी जगतमातिका कालिका मन्दिर, त्यसै गरी पश्चिम कालिका मन्दिर, त्यसै गरी भीमसेन मन्दिर हुँदै आज अहिले फेरि पुनः हामी यो त्रिपुरेश्वर शिव मन्दिरको प्राङ्गणमा आएर बिहानको रथयात्रा विसर्जन गर्दैछौँ। हामीले श्री कृष्णको यहाँ भगवानको आराधना गर्न लागि हामीले विशेष प्रबन्ध पनि मिलाएका छौँ र साँझ बत्ती बाल्ने, महिलाहरूको बत्ती बाल्ने व्रत आदिको बत्ती बाल्ने र त्यस लगत्तै सँगसँगै साँझको आरतीसहित रात्रिकालीन सङ्गीतमय भजन कीर्तन कार्यक्रम हुने म जानकारी गराउन चाहन्छु। साथै यस श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा सम्पूर्ण देश स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली जनमा हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दक्षिण गन्धे हामी बाउ छोरी। ल यो तिमीलाई
छोरी यता हेर, यता हेर, यता हेर है, तपाईँ यता आउनु।
यता हेर्नु,
हाँस यता दाँत देखाउन अघि जस्तो।
दाँत पुरै पहेँलो भयो, रातो भयो। भूत चण्डीकाली जस्तो के राधा मान्छे। ल दाइ हामी गयौँ है, गयौँ दाइ।
अरू केही भन्नु छ तपाईँ?
धन्यवाद। सबै सबै नाच्नु है।